म चाहिँ यो संविधान सभामा पनि दुवै संविधान सभाको यो चाहिँ जुन भनौँ न सदस्यको रूपमा र चाहिँ संविधान जारी गर्दाखेरि तपाईहरुले नै मलाई चाहिँ चुनेर पठाएको कारणले गर्दाखेरि अब सुशील कोइरालाजी प्रधानमन्त्री, म उप प्रधानमन्त्री हुँदाखेरि नै यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान त जारी गरेकै हो नि त। अब खास गरेर मैले भने, मैले यो चाहिँ धेरै पटक मैले रिपिट गरेको छु, म चाहिँ त्यत्रो ठुलो म चाहिँ आफूलाई चाहिँ क्षमतावान म ठान्दिनँ, तर मेरो चाहिँ कस्तो भन्दाखेरि मेरो भित्र मनबाट चाहिँ मलाई चाहिँ के हो एउटा चाहिँ यो जहिले पनि मलाई चाहिँ हन गरेको छ, के हो त भन्दाखेरि तिमीले चाहिँ के गर्नुपर्छ है यो देशलाई भन्ने कुरा। यो कस्तो भन्दाखेरि मैले भने किसुनजीको, गणेशमानजीको, वीपी कोइरालाको, नेताजीहरूको चाहिँ जुन एउटा चाहिँ सपना थियो, एउटा चाहिँ क्लिन, एउटा चाहिँ कस्तो भन्दाखेरि करप्सन फ्री, एउटा चाहिँ गुड गभर्नेन्स डेभलप भएको, सबैको जीवन र जीविकोपार्जन गर्नुको लागि चाहिँ बिहान उठेदेखि कचकच सुन्नुपर्ने, धकचक हुने, त्यसो चाहिँ नहुने, त्यो एउटा चाहिँ सोसाइटी निर्माण गर्नुको लागि जुन उहाँले चाहिँ आफ्नो चाहिँ जीवन उहाँले चाहिँ दिनुभएको छ, त्यसलाई चाहिँ पुरा गर्नुको लागि कतै मैले चाहिँ तपाईँहरूको चाहिँ सहयोगबाट मैले चाहिँ त्यो चाहिँ जुन एउटा चाहिँ भनौँ न मिसन छ, जुन त्यो लक्ष्य छ, त्यो चाहिँ पुरा गर्न सक्छु भन्ने मलाई चाहिँ विश्वास छ। मैले काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रबाट नै म मेरो चाहिँ यो चाहिँ राजनीतिक परिचय मैले चाहिँ देशभरि मैले चाहिँ दिन पाएको चाहिँ छु। मैले भने म तपाईँहरू यो चाहिँ 1 नम्बर निर्वाचन क्षेत्रका सम्पूर्ण यो चाहिँ जुन मतदाताहरू, हाम्रो चाहिँ यहाँका स्थानीय बासिन्दाहरूप्रति म चाहिँ के हो भन्दाखेरि जे जति म छु, मैले भने नि म पटक पटक यो चाहिँ के अब यो चाहिँ भनौँ न संविधान सभाको सदस्य पनि हुन पाएँ। अहिले चाहिँ के छ भन्दाखेरि सङ्घीय संसद पनि छु तपाईँहरूकै कारणबाट।